Yes, we can end TB. हो, हामी क्षयरोग अन्त्य गर्न सक्छौँ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आज मार्च 24, विश्व क्षयरोग दिवस। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामको सूक्ष्म कीटाणुबाट हुने सरुवा रोग हो। यो कीटाणु खोक्दा, हाच्छिउँ गर्दा हावाको माध्यमबाट रोगीबाट अन्य स्वस्थ व्यक्तिहरूमा चाहिँ सर्ने गर्दछ। रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूमा यो रोगले छिटो सङ्क्रमण गर्दछ, जस्तै मधुमेह भएका बिरामी, एचआइभी एड्स सङ्क्रमित व्यक्ति, क्यान्सर भएका व्यक्ति, मृगौला रोगीहरू, कुपोषित व्यक्तिहरूमा चाहिँ यो रोगको चाहिँ बढी प्रभाव पर्दछ। त्यसै गरेर धुम्रपानका कारणले क्षयरोग हुने सक्ने जोखिम दुई गुणाले चाहिँ वृद्धि गर्ने हुन्छ र अकालमा मृत्यु पनि हुन सक्छ। क्षयरोगका लक्षणहरू: 2 हप्ता वा सोभन्दा बढी लगातार खोकी लागिरहनु, खकारमा रगत देखा पर्नु, साँझपख हल्का ज्वरो आउनु वा राति पसिना धेरै आउने, खाना खान मन नलाग्ने, शरीरको तौल घट्दै जाने, थकान महसुस हुने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने। क्षयरोग श्वास प्रश्वासको माध्यमबाट सर्ने सरुवा रोग हो। बिरामीले खोक्दा वा हाच्छिउँ गर्दा खकारमा भएका क्षयरोगका कीटाणुहरू साना साना थुकको छिटासँगै बाहिर हावामा निस्किन्छ। यी थुक वा छिटा हावामा फैलिन जान्छ र उक्त हावा स्वस्थ व्यक्तिले लिँदा क्षयरोगका कीटाणुहरू स्वस्थ व्यक्तिमा सर्छ र रोग लाग्ने क्षमता कम भएका व्यक्तिहरूमा यो रोगले चाहिँ छिटो सङ्क्रमण गर्दछ। यस्ता लक्षण देखिएमा नजिकको स्वास्थ्य संस्थामा गई स्वास्थ्य जाँच गराउनु पर्दछ। क्षयरोग वा टिबीका लक्षणहरू भएका मानिसले हस्पिटलमा गएर खकार परीक्षण गर्ने साथै अन्य परीक्षणबाट टिबी अथवा क्षयरोग भए नभएको चाहिँ यकिन गर्नुपर्दछ। क्षयरोगको पहिचान भएमा तपाईँहरू अत्तालिनु पर्दैन, चिन्तित हुनु पर्दैन। स्वास्थ्यकर्मीको सल्लाह अनुसार नियमित रूपमा पुरा मात्रामा औषधि सेवन गरेमा क्षयरोग पूर्णतया निको हुन्छ। क्षयरोगको औषधि स्वास्थ्य संस्थामा निःशुल्क उपलब्ध छ। क्षयरोगको रोकथाम वा नियन्त्रण कसरी गर्ने त? टिबीको बिरामी छिटो पहिचान गर्ने, सही उपचार गर्नु नै यस रोगको नियन्त्रणको मुख्य उपाय हो। यसै गरी बच्चा जन्मिँदा बित्तिकै वा एक महिनाभित्रमै बिसिजीको खोप अनिवार्य रूपमा लगाइदिनु पर्दछ। टिबीको ब्याक्टेरिया युक्त सङ्क्रमित हावा फैलिन नदिने उपाय गर्नुपर्छ। मधुमेहका बिरामीमा रगतमा ग्लुकोजको मात्रा नियन्त्रणमा राख्नुपर्दछ। धुम्रपान सधैँको लागि बन्द गर्नुपर्दछ। क्षयरोगबाट प्रभावित व्यक्तिको परिवारमा क्षयरोगको कुनै लक्षण देखिएमा तुरुन्तै डाक्टरको सल्लाह लिनु पर्दछ। क्षयरोग सङ्क्रमित भएका बिरामीले चाहिँ पोषणयुक्त खाना खाने, तोकिएको अवधिमा नछुटाइकन नियमित रूपमा चाहिँ औषधि सेवन गर्ने, खोक्दा सफा कपडा वा कुइनाले चाहिँ मुख छोप्ने, अन्य व्यक्तिको सम्पर्कमा हुँदा सर्जिकल मास्क लगाउने, आफ्नो खकार सुरक्षित तवरले खाल्टोमा गाड्ने वा जलाउने। क्षयरोग अन्त्य गर्न तपाईँ हामी सबै प्रतिबद्ध हुनुपर्छ। यस्तै विविध स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो फेसबुक पेज, टिकटकमा जोडिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै लाइक्स, कमेन्ट्स र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।